हेलो साथीहरू, गुड मर्निङ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। अनि मेरो युट्युब च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ म घरबाटै सुरु गर्दैछु कि रुमबाटै भ्लग चाहिँ। सामु
गइसक्यो हो मम्मीहरू।
हामी चाहिँ तल आइसकेको छु घरबाट। बजार जाँदैछु हामी चाहिँ आज। फुपूलाई नि भेटेर आउँछु अनि ठुलो मम्मीलाई नि भेटेर आउँछु भनेर। हामी चाहिँ म्याजिक कुर्दैछु क्या, म्याजिक कुरेको आउँदैन आउँदैन, चाहिने नचाहिने बेला त भुटुटु आएर हुन्छ, चाहिने बेलामा चाहिँ केही आउँदैन उनीहरू। तलबाट त केही आएको छैन, माथिबाट चाहिँ आइरहेछ। म्याजिक आउँदैछ, हामी चाहिँ चढ्नुपर्ने हुन्छ अब म्याजिकमा। हामी चाहिँ ढोटबाट घर फर्किँदै धेरै कालो धेरै कालो भइसक्यो हामीले डढेर के गर्नु। रुम पेला बहुत गोरा था, अब काला हो रहा है। र हामी चाहिँ बजार पुगेर फर्किसकेको थियो यतिखेर। अनि फर्किने रस्ता चाहिँ हामी तिनजना फर्क्यौँ। अनि त म चाहिँ उता ठुलो मम्मी भेट्न गएको थिएँ नि त, ठुलो मम्मीले कोसेली पठाउनु भएको छ हामीलाई चाहिँ। अनि त्यो कोसेली चाहिँ के हो भन्दाखेरि फर्सीको साग र माछाको सुकुटी, सुकुटी भन्छ के भन्छ, सुकेको माछा के। फर्सीको मुन्टो चाहिँ यो रहेको छ, कस्तो दामी छ नि, वाउ, कस्तो मनपर्छ कि मलाई चाहिँ। आलुभन्दा नि यो फर्सीको मुन्टोहरू सागसब्जीहरू खानलाई एकदम मनपर्छ मलाई चाहिँ। अनि कस्तो त्यो उयो के आलुहरू त त्यति खान मन लाग्दैन आलुको तरकारीहरू त, अनि फर्सीको मुन्टोहरू जहिले खायो नि वाक्कै लाग्दैन मलाई चाहिँ। वाउ। अब चाहिँ माछाको सुकुटी हेर्न सक्नुहुन्छ तपाईँहरू। यो रहेको छ लोकल माछा सुकाएर ल्याउनु भएको ठुलो मम्मीले। यस कस्तो दामी छ नि, यससँग ढेँडो कस्तो मिठो हुन्छ, वाउ, कस्तो मिठो ढेँडो पकाएर खानुपर्छ आज। माछासँग ढेँडो मिठो हुन्छ। अनि हाम्रो चाहिँ ठुलो माछा पनि छ कि, बिहान ठुलो माछा राखेको थियो घरमा, अहिले फ्राई अहिले तारेर बनाउनु पर्छ। चाहिँ बाहिर निस्केँ, कस्तो चिसो भइरहेको छ नि त बाहिर। अब दिउँसो त डेन्जर गर्मी भइरहेको थियो नि त, अनि म हेटौँडा पुगेर आएको थियो, अनि गर्मी भएर आमा यस्तो गर्मी भइरहेको थियो। भाइ नै लगेर गएको थियो हामीले, अनि गर्मी भएर भाइ चाहिँ रोइरहेको थियो। अनि म फुपूलाई नै भेटेर आएँ। ठुलो मम्मीलाई भिडियोमा ल्याउन चाहिँ सकेन साथीहरू, किनकि गर्मी भएर मैले फोनै निकालेन बाटोतिर। अनि आजको भ्लग चाहिँ यति नै साथीहरू, अब अर्को भ्लगमा भेटौँला। मैले चाहिँ फुल यसरी सारेको छु, कस्तो राम्रो लाग्छ नि त फुल रोप्नलाई मलाई। अर्को भ्लगमा भेटौँला है साथीहरू। आज चाहिँ यति नै, नबिर्सिकन लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.